हाम्रो एचए ल्याब रेडियोग्राफीमा सोधिराख्ने क्वेसन डब्लुबिसी के हो, यसलाई हामीले कसरी चिन्ने र कसरी पत्ता लगाउने भन्ने कुरा म भन्छु है, व्यक्त गर्छु। डब्लुबिसी यो चाहिँ दुई टाइप्सको हुन्छन् है, एउटा ग्रेनुलोसाइट्स र अर्को अग्रेनुलोसाइट। अग्रेनुलोसाइट अर्थात् यो ग्रेनुलोसाइट भनेको के हो र अग्रेनुलोसाइट भनेको के हो? ग्रेनुलोसाइट अग्रेनुलोसाइट मिलेर तपाईँको डब्लुबिसी बनेको हुन्छ। डब्लुबिसी भनेको व्हाइट ब्लड सेल हो, जुनबाट हामीले टोटल काउन्ट पनि निकाल्न सक्छौँ र यसको डिफरेन्सियल काउन्ट पनि निकाल्न सक्छौँ। अर्थात् ग्रेनुलोसाइट भनेको जुन सेलमा ग्रेनुल्सहरू प्रेजेन्ट हुन्छ, कस्तो फर्ममा ड ड ड ड ड ड ड ड ड यस्तो बलुवाको कण जस्तो हुन्छ भने त्यसलाई हामीले ग्रेनुलोसाइट भन्ने। र जुन सेलमा यो ड ड ड हुँदैन, ग्रेनुल्स हुँदैन, अनि त्यसलाई हामीले के भन्ने? अग्रेनुलोसाइट। ल यहाँ हेर है, ग्रेनुलोसाइटमा हाम्रो के पर्छ? न्युट्रोफिल, इस्नोफिल अनि ब्यासोफिल। अनि न्युट्रोफिल हामीले चिन्ने कसरी हो? यो ग्रेनुलोसाइटको टाइप्स हो, जुन चाहिँ न्युट्रोफिल चाहिँ हाम्रो 3 to 5 lobes अर्थात् मल्टिलोब्स हुन्छन्, जस्तैमा 1 लोब्स, 2 लोब्स, 3 लोब्स। र यो ग्रेनुलोसाइट भएको कारणले गर्दा भित्र के हुनु पर्यो? ड ड ड ड ड हुन्छ, ग्रानुल्सहरू प्रेजेन्स हुन्छ। मैले के भनेको छु? ग्रेनुलोसाइट भनेको जुन सेलमा ग्रानुल्स प्रेजेन्ट हुन्छ, भनाइको यस्तो ड ड ड ड प्रेजेन्ट हुन्छ भने त्यसलाई ग्रेनुलोसाइट भन्ने। र न्युट्रोफिलको 3 देखि 5वटा लोब्स हुन्छ। लोब्स भनेको के हो? यस्तो लोब्स हुन्छ, न्युक्लियस, यो एउटा लोब्स, दुईटा लोब्स, एक लोब्स, दुई लोब्स, तीन लोब्स। भनाइको अर्थ के हो यसको? 3 to 5 हुन्छ यसको लोब्सहरू। अनि भित्र के हुन्छ? ग्रानुल्स प्रेजेन्ट हुन्छ, त्यही भएर यो न्युट्रोफिल हो। अब इस्नोफिल हाम्रो कस्तो सेपको हुन्छ? सेप भन्नाले आकार कस्तो हुन्छ? इस्नोफिलको आकार चाहिँ हाम्रो चस्मा सेपको हुन्छ, बुढो लगाउने चस्मा सेपको हुन्छ। जस्तैमा यहाँ हेर, बुढो लगाउने चस्मा सेपको भयो, यो के हो? ग्रेनुलोसाइट हो। भनेपछि यसमा के हुनु पर्यो? ग्रानुल्स हुनु पर्यो। कस्तो ग्रानुल्स? डड डड हुनु पर्यो। म फर्स्टमै भनेको थिएँ तपाईँहरूले, ग्रेनुलोसाइट भनेपछि भित्र ग्रानुल्सहरू प्रेजेन्ट हुनुपर्छ। अनि त्यसपछि हाम्रो ब्यासोफिल भनेको हाम्रो यस सेपमा हुन्छ। इक्जाम्पल यो यस सेपमा हुन्छ र यो ग्रेनुलोसाइट भएको कारणले गर्दा यो भित्र पनि के हुनु पर्यो? ग्रानुल्सहरू हुनु पर्यो, ग्रानुल्स प्रेजेन्ट हुनु पर्यो। यसमा ग्रानुल्सहरू एकदम ब्लू ब्ल्याक कलरको एकदम ठुलो ठुलो देखिन्छ, जस्तैमा यस्तो यस्तो देखिन्छ ग्रानुल्सहरू। अब यो सेलहरू चिन्ने कसरी? न्युट्रोफिल हाम्रो जहिले पनि मल्टिलोब्स हुन्छ। मल्टिलोब्स भनेको यस्तो लोब्स, एउटा लोब्स, दुईटा लोब्स, तिनटा, तीन वा पाँचवटा हुन सक्छ। जस्तै मैले चारवटा यसरी पनि हुन सक्छ न्युट्रोफिलको लोब्स। 3 देखि 5 लोब्स भयो भने यसलाई न्युट्रोफिल चिन्ने र साइड साइडमा के हुनु पर्यो? ग्रानुल्स प्रेजेन्ट हुनु पर्यो। इस्नोफिल भनेको 2 लोब्स भनाइको अर्थ गज सेपको हुनु पर्यो र भित्र के हुनु पर्यो? ग्रानुल्सहरू हुनु पर्यो। अब ब्यासोफिल यस सेपमा हुन्छ, तर कुनै बेला यस सेप देखिन्न। किन? किनभने यसमा ग्रानुल्सहरू ठुलो ठुलो हुन्छ। यसरी ठुलो ठुलो भएको कारणले गर्दा त्यो यस सेपलाई छोप दिन्छ। त्यही भएर यसमा यस सेप पनि नदेखे पनि यदि ठुला ठुला ग्रानुल्सहरू छ भने त्यसलाई हामीले के भन्ने? ब्यासोफिल। अब अग्रेनुलोसाइटमा के के पर्यो? Lymphocyte, small lymphocyte plus large lymphocyte. अग्रेनुलोसाइटमा मैले के भनेको थिएँ सुरुमै, जुनमा ग्रानुल्सहरू प्रेजेन्ट हुँदैन, यस्तो डट डट फर्ममा हुँदैन, त्यसलाई अग्रेनुलोसाइट भन्ने। यसमा छ? छैन। यसमा होल न्युक्लियस हुन्छ, यसरी पुरै दलेको हुन्छ र साइड साइडमा सेतो सेतो साइटोप्लाज्माहरू हुन्छ। यो चाहिँ दुई टाइप्सको हुन्छ, स्मल लिम्फोसाइट र लार्ज लिम्फोसाइट। स्मल र लार्ज लिम्फोसाइट कसरी छुट्याउने? स्मल लिम्फोसाइट जुन चाहिँ आरबिसीको सेप साइज कति हुन्छ? 7 to 9।
आरबिसी को सेप साइजमा, अर्थात् यो आरबिसी हो, यो आरबिसी जत्रै यो होल ग्रानुल्स, होल न्युक्लियस यसरी डलेको छ भने र आरबिसी जत्रो ठुलो छ भने त्यसलाई हामीले स्मल लिम्फोसाइट बुझ्ने। र लार्ज लिम्फोसाइट भनेको यो आरबिसी भन्दा, रेड ब्लड सेल भन्दा ठुलो हुनु पर्यो है लार्ज लिम्फोसाइट हुनको लागि। र पुरै न्युक्लियस यसरी कभर गर्नु पर्यो यसमा, र साइड साइडमा के हुनु पर्यो? साइटोप्लाज्मा। अर्को के आयो हाम्रो लिम्फोसाइट पनि के आयो? मोनोसाइट। मोनोसाइट कस्तो सेपमा हुन्छन्? मोनोसाइट हाम्रो किडनी सेपमा हुन्छन्। किडनी भनेपछि कस्तो? किडनी अथवा त्यो बिन बजाउने बिन अथवा त्यो घोडाको पुच्छर जस्तो हुन्छन् है। यो भनेको हाम्रो के हो? मोनोसाइट। र मोनोसाइट यो अग्रानुलोसाइट भएको कारणले गर्दा यसमा ड ड ड ड भनेको ग्रानुल्स प्रेजेन्ट हुँदैन। यो मोनोसाइटमा के हुन्छ? साइड साइडमा साइटोप्लाज्मा हुन्छ। साइटोप्लाज्मा भनेको तरल पदार्थ हो, लिक्विड हो। र यो चाहिँ हाम्रो के हुन्छ? किडनी सेपको हुन्छ मोनोसाइट। ल नमस्ते। अरू यसको लागि तपाईँहरूले अरू भिडियो चाहियो भने सब्सक्राइब नगरे पनि मेरो च्यानललाई कमेन्टमा लेखिदिनु होला। ल धन्यवाद।